जय मसीह सबैजनालाई। तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ र आजको दिनसम्म हाम्रो यो ग्रेट बुक उत्पत्तिको स्टडीमा चाहिँ साथमै रहनुभएको लागि तपाईहरुलाई धन्यवाद र परमेश्वरले तपाईहरुलाई धेरै आशिष दिनुभएको होस्। आज हामी छोटो अध्याय अर्थात् वंशवालीको विषयमा थोरै हामी हेर्नेछौँ। आज धेरै लामो समय हाम्रो जाने छैन। अध्याय 5लाई हामी सुरु गर्नेछौँ। हुन्छ, म सुरु गर्न चाहेँ। 1-2 मा यसरी लेखिएको छ, आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी नै गरी सृष्टि गर्नुभयो। तिनीहरू सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। हामी यहाँ हेर्छौँ भने के हो, परमेश्वरले सबै कुराको नाउँ राख्न चाहिँ आदमलाई दिनुभयो भने मानिसको चाहिँ नाउँ परमेश्वर आफैले राख्नुभयो। किनभने मलाई यो नाउँको विषयमा सम्झिँदै गर्दा एउटा जोक याद आउँछ, किनभने मेरो एकजना पास्टर बुवाले भन्नुहुन्थ्यो, नाउँ राख्ने क्रममा चाहिँ जब आदम र हब्बासँगै बसे अनि एउटा ठुलो जनावर आयो अरे, हात्ती आयो त्यहाँनिर। अनि हब्बाले सोधिन् रे, आदम यसको नाउँ चाहिँ तपाईँले के राख्नुभएको छ भन्दाखेरि आदमले चाहिँ के भने, यसको नाउँ मैले हात्ती राखेको छु। अनि किन हात्ती राख्यो भन्दाखेरि आदमले भने, किनकि यो हेर्दाखेरि हात्ती जस्तै देखिन्छ भनेर। भनेपछि उसलाई चाहिँ त्यो अधिकार थियो, उसले नामाकरण गर्न मिल्थ्यो। र आदमले चाहिँ सबै प्राणीहरूको नामाकरण गरे, तर मानिसको नाम चाहिँ के कसले दिनुभयो, परमेश्वरले राखिदिनु भयो भन्ने कुरा हामी यहाँ देख्छौँ। आदमको वंशावलीको विषयमा हामी हेर्ने हो भने यो वंशावली चाहिँ सिधै आदमलाई र उता गएर मोसालाई दिएको कुरा हामी देख्छौँ। किनभने आदमको वंशावलीको खाता चाहिँ आदमबाट सुरक्षित रूपमा नोआले राखे र जल प्रलयमा पनि त्यो कुरा सुरक्षित रह्यो र मोसासम्मलाई बाँकीको वंशहरू पनि रहेको कुराहरू हामी अनुमान गर्न हामी सक्छौँ। उत्पत्तिको 2:4 हामी हेर्छौँ भने त्यति बेला चाहिँ के हो, स्वर्ग र पृथ्वीको सृष्टिको वृत्तान्त अथवा त्यसको इतिहास चाहिँ त्यहाँ टुङ्गिएको हामी देख्छौँ भने यो खण्डमा आइपुग्दाखेरि चाहिँ मानव इतिहास अथवा आदमको वंशावलीको विवरण चाहिँ हामी यहाँ देख्दछौँ। यो वंशावलीबाट चाहिँ के हो, हामीले एउटा रेखाचित्रको आधारमा वंशावली खिच्न सक्छौँ, तर हामी के हो, यथार्थ वंशावली कुनै पनि वंश नछुटाइकन चाहिँ हामी गर्न सक्दैनौँ। किनभने बाइबलमा धेरैवटा वंशहरू चाहिँ के छ, छुट्टिएको छ। जस्तै हजुरबाउको नाम भयो र हजुरबाउको चाहिँ के हो, सिधै नाति अथवा पनातिको नामसम्म उसको कुरा देखिएको छ र धेरैपट्टिको वंशहरू चाहिँ छुटिएको कुराहरू छन्। किनभने बाइबलले त्यो कुराहरूलाई आवश्यकता ठानेन त्यतिखेर, किनभने यसरी धेरै वंश चाहिँ छुटेको कुराहरू पनि पाउँछौँ र यथार्थ विवरण चाहिँ हामी लिन सक्दैनौँ, किनभने त्यो बाइबलमा भएको वंशको विवरण मात्र पूर्ण रूपमा यथार्थ विवरण हो तर पूर्ण छैनन् भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। 3-5 हामी पढ्यौँ भने आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरा जन्मियो। उनले त्यसको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र उनको अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्षको थियो अनि तिनी मरे। के हो, जसरी सेत चाहिँ आदमको पतित प्रतिरूपमा बनिएका थिए, त्यसै गरी तपाईँ र म पनि के छौँ, आदमकै पतित प्रतिरूपमा हामी जन्म लिएका छौँ। यो संसारमा जन्म लिनेमा येशू ख्रीष्ट बाहेक अरू सबै व्यक्तिहरू आदमको पतित प्रतिरूपमा चाहिँ हामी जन्म भएका छौँ। हामी जन्मिँदै के छौँ, आदमको स्वभाव लिएर जन्मेका छौँ। तर येशू ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएर आदमको रगत चाहिँ उहाँमा सर्न पाएको छैन भन्ने कुरा हामी बाइबलमा देख्दछौँ। र बाइबलले हामीलाई यहाँसम्म आउँदाखेरि आदमको अरू छोराछोरीहरू पनि थिए भन्ने कुरा देखाउँछ, जुन कुरा चाहिँ बाइबलले रेकर्डमा राखेको छैन र यो कुरालाई बाइबलले आवश्यकता ठानेको छैन भन्ने कुरा हामी देख्दछौँ। र हामी सरस्वती 27सम्म हामी हेर्नेछौँ सेतको वंश। 6 देखि सेतको उमेर 105 वर्षको हुँदा उनको छोरो एनोस जन्म्यो। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। उनको अरू छोराछोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्षको थियो अनि उनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा उनको छोरो केनान जन्म्यो। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि उनी मरे। केनानको उमेर 70 वर्षको हुँदा उनको छोरो महलालेल जन्म्यो। महलालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे। एक्सक्युज मी। अनि उनका अरू छोराछोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्षको भएको थियो अनि उनी मरे। महलालेलको उमेर 65 वर्षको हुँदा उनको छोरा एरेद जन्म्यो। एरेद जन्मेपछि महलालेल 830 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। महलालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि उनी मरे। एरेदको उमेर 162 वर्षको हुँदा उनको छोरा हनोक जन्म्यो। हनोक जन्मेपछि एरेद 800 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एरेदको जम्मा उमेर 962 वर्षको थियो अनि उनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेलह जन्म्यो। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दै रहे। उनको अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइलानुभयो। मतुसेलहको उमेर 187 वर्षको हुँदा उनको छोरो लेमेक जन्म्यो। लेमेक जन्मेपछि मतुसेलह 782 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। मतुसेलहको जम्मा उमेर 969 वर्षको भएको थियो अनि उनी मरे। हामी यहाँ के देख्छौँ भने हनोक चाहिँ परमेश्वरको साथ साथ हिँड्थे र उनी चाहिँ अलप भए, किनकि परमेश्वरले उनलाई चाहिँ उठाइलगे भन्ने कुरा देखिन्छ। उनी चाहिँ 300 वर्षको उमेरसम्म पनि, 365 वर्षको उमेरसम्म पनि के हो, एकदम विश्वासयोग्य भएर परमेश्वरलाई प्रसन्न पारेर उहाँ चाहिँ उठाइलगिनु भएको छ। आज तपाईँ र म चाहिँ 100 वर्षको उमेर पनि हाम्रो त्यति छैन, र पनि हामी चाहिँ के हो, परमेश्वरलाई खुसी पारेर विश्वासयोग्य भएर हामी जिउन सक्दैनौँ। भनेपछि त्यो बेला हनोक कति विश्वासयोग्य थिए भन्ने कुरा आउँछ। किनभने हनोक चाहिँ के हो, परमेश्वरको साथ साथ हिँड्थे। परमेश्वरसँग हिँड्नु भनेको अर्थ चाहिँ हामीले दोस्रो कोरिन्थी 5:7 हेर्छौँ भने विश्वासद्वारा हिँड्नु हो भन्ने कुरा हामी देख्छौँ। यसै गरी परमेश्वरको साथमा हिँड्नु भनेको चाहिँ पहिलो यूहन्ना 1:5-7 हेर्छौँ भने ज्योतिमा हिँड्नु हो भन्ने कुरा देख्छौँ। र आमोस 3:3 हेर्छौँ भने परमेश्वरसँगको सहमतिमा हिँड्नु हो भन्ने कुरा देख्छौँ। हनोक चाहिँ के हो, परमेश्वरसँग विश्वासमा हिँड्थे। विश्वास भनेको चाहिँ के हो, एउटा धर्मकर्म जस्तो होइन। विश्वास भनेको चाहिँ आज्ञा पालन हो भन्ने कुरा चाहिँ हामीलाई हिब्रूको पुस्तकले बताउँदछ। हिब्रूको पुस्तक 11:8 हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारीको रूपमा उनले पछि पाउने थिए, यद्यपि उनी कतातिर गइरहेको थिए त्यो उनलाई थाहा थिएन। भनेको मतलब अब्राहमले पनि के गरे, विश्वासद्वारा आज्ञा पालन गरे। यानि कि विश्वास भनेको चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई पालन गर्नु हो। विश्वास गर्छु भनेर हो म परमेश्वरलाई विश्वास गर्छु भन्ने चुप्पो लाएर बस्ने, उहाँको आज्ञाहरू पालन नगर्नु चाहिँ त्यो विश्वास होइन भन्ने कुरा हामी यहाँ देख्दछौँ। र विश्वासमा भनेको ज्योतिमा हिँड्नु हो। ज्योतिमा हिँड्नु भनेको सबै कुरा छर्लङ्ग छ। ज्योतिमा सबै कुराहरू छर्लङ्ग हुन्छन्। अन्धकार भनेको चाहिँ हामी त्यहाँ केही पनि कुरा देख्न सक्दैनौँ। मतलब हामीले आफ्नो हृदयमा कुनै पनि कुराहरू कपट राख्छौँ भने त्यो चाहिँ ज्योतिमा हिँड्नु होइन। परमेश्वरमा के हो, सबै कुरा होलाई हो र होइनलाई होइन हुनुपर्छ भन्ने कुरा हामी देख्दछौँ। र विश्वासद्वारा हिँड्नु भनेको परमेश्वरको सहमतिमा हिँड्नु हो। परमेश्वरको सहमतिमा हिँड्नु भनेको उहाँको विरोध नगर्नु हो र उहाँको आज्ञाहरूलाई हामी जस्ताको तस्तै पालन गर्नु हो भन्ने कुरा हामी देख्दछौँ। हिब्रूको पुस्तक 11:5 हेर्छौँ भने त्यहाँ यसरी लेखिएको छ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्ग उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। भनेपछि परमेश्वरलाई प्रसन्न पार्न हामीले के गर्नुपर्ने रहेछ, आज्ञा पालन गर्नुपर्ने रहेछ र उहाँलाई हामीले विश्वास गर्नुपर्ने रहेछ। त्यो विश्वास अथवा फेथ भनेको कुरा कस्तो हुनुपर्छ, हामीलाई एक्टिभ फेथ हुनुपर्छ। एक्टिभ फेथ भनेको चाहिँ उसले चाहिँ एक्सनमा देखाउँछ, उसले चाहिँ कामद्वारा परमेश्वरलाई प्रसन्न गराउँछ भन्ने कुरा हामी देख्दछौँ। र यहूदाको पुस्तक 1:14 अनुसार हनोक चाहिँ एकजना अगमवक्ता थिए जसले चाहिँ धेरै अगाडि नै येशू ख्रीष्ट चाहिँ आउनेवाला येशू ख्रीष्टको बारेमा चाहिँ अगमबाणी गरेका थिए भन्ने कुरा पनि हामी त्यहाँ देख्दछौँ। र 28-32 हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, लेमेकको उमेर 182 वर्षको हुँदा उनको एउटा छोरो जन्म्यो। उनले यसो भनेर उसको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रम यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। लेमेकको जम्मा उमेर 777 वर्षको थियो अनि उनी मरे। नोआ 500 वर्षका हुँदा उनको छोराहरू सेम, हाम र येपेत जन्मे भन्ने कुरा हामी यहाँ देख्दछौँ। यसको मतलब के हो? आशिषहरू र आज्ञापालनहरू पनि के हो? पुर्खा अनुसार र वंश अनुसार हस्तान्तरण हुँदै गएको अथवा त्यही अनुसार बढ्दै गएको कुरा हामी देख्छौँ। कैनको वंशहरूको अब काहीँ पनि उल्लेख गरेको छैन यहाँनिरबाट उता चाहिँ। यहाँ के हो? सेतको वंशबाटदेखिको आएको छ। सेतकै वंशबाट आएको हनोक एउटा विश्वासयोग्य मानिस भए, परमेश्वरलाई प्रसन्न बनाए र उनी उठाइ लगिए। र हनोककै वंशबाट के आउँदा को आए? नोआ आए भन्ने कुरा पनि हामी देख्छौँ। र नोआले पनि के गरे? परमेश्वरको आज्ञा पालन गरे, परमेश्वरमाथि ठुलो विश्वास राखे र उनले कहिले नपरेको पानीलाई पनि परमेश्वरले पार्छु भनेपछि त्यसलाई विश्वास गरेर जहाज बनाए र सबै संसारका व्यक्तिहरूलाई चाहिँ एउटा मुक्ति प्रस्ताव गरे भन्ने कुरा चाहिँ हामी बाइबलमा अगाडि खण्डमा हामी हेर्दै गयौँ भने ती कुराहरू हामी देख्नेछौँ। हुन्छ, धन्यवाद। यो समयसम्म साथमा रहनुभयो। बाँकीको खण्ड हामी अर्को सेसनमा गर्नेछौँ। हस्, धन्यवाद। जय मसीह। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्।